सबैजनालाई जय मसीह, परमेश्वरको महिमा होस् र नयाँ वर्षको सबैजनालाई शुभकामना र तपाईँको जीवन आशिषमय होस् र परमेश्वरले तपाईँको जीवनलाई आशिषमय तुल्याउनु भएको होस्। अरू कुरामा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा परमेश्वरको वचनबाट अगाडि बढ्नेछु, जुन कुरा तपाईँ र मेरो लागि दोस्रो कोरिन्थी 5:17 भन्छ, यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। पुरानो कुराहरू बिति गएको छ, पुरानो चिजहरू, पुरानो बानीहरू, पुरानो ढाँचाहरू, पुरानो मुखहरू, पुरानो तपाईँ र मेरो आदत, पुरानो बानीहरू, हरेक कुराहरू गएको छ। आजको दिनदेखि तपाईँ र मेरो जीवनबाट ती कुराहरू गएको छ। अब तपाईँ र मेरो 2025 को लागि परमेश्वरको वचनले भन्दछ, पुरानो कुराहरू बिति गएको छ, नयाँ कुराहरू आएको छ। हालेलुया। अनि यो भिडियोद्वारा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष खनाउनु भएको होस्। 2025 मा तपाईँको जीवनमा परमप्रभुको अनुग्रह प्रशस्त मात्रामा तपाईँमाथि रहेको होस्। अनि तपाईँको जीवनमा परमेश्वरले 2025 मा तपाईँको जीवनलाई, तपाईँको परिवारलाई नयाँ विश्वासमा, नयाँ अनुग्रहमा परमेश्वरले उचाइमा लानुभएको होस्। अनि परमेश्वरले तपाईँको परिवारमा, तपाईँको विश्वासमा ढोकाहरू खोल्नु भएको होस् तपाईँको लागि। तपाईँको विश्वास 2024 को भन्दा 25 मा डबल भएर आओस्। तपाईँको जीवन 2024 को भन्दा 25 मा आशिषमय भएर आओस्। अनि तपाईँको परिवारमा परमेश्वरले तपाईँको लागि र तपाईँको परिवारको लागि शान्तिको हृदय दिनुभएको होस्। अनि तपाईँको हृदयलाई परमेश्वरले क्षमा गर्ने हृदय दिनुभएको होस्। एकले अर्कालाई क्षमा गर्ने हृदय दिनुभएको होस्। अनि तपाईँको हृदयलाई ख्रिस्टको मन भएको हृदय परमप्रभुले दिनुभएको होस्। अनि तपाईँको हृदयबाट हरेकलाई तपाईँले एक समानको प्रेम गर्ने हृदय परमप्रभुले तपाईँको हृदयमा हालिदिनु भएको होस्। र तपाईँको जीवनमा, तपाईँको विश्वासमा तपाईँले अरूलाई हृदय दुखाउने मुख होइन, तपाईँले अरूको निम्ति आशिष बोल्ने मुख भएर आउन सकेको होस्। तपाईँले अरूको चित्त दुखाउने होइन, तपाईँको हृदयलाई अरूको निम्ति आशिष बनेर आउन सकेको होस्। अरूको हृदयलाई उत्साहित बनाउने भएर आउन सकेको होस् र तपाईँको हृदयमा परमप्रभुको वचन भरिएको होस्। 2025 को लागि तपाईँको लागि हरेक ढोकाहरूमा परमप्रभुले आशिष दिनुभएको होस् र तपाईँका हरेक योजनाहरूमाथि परमप्रभुले आशिष दिनुभएको होस् र आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस् यो 2025 को लागि, किनभने यो तपाईँको लागि परमप्रभुले दिनुभएको दिन हो। हालेलुया। अनि परमप्रभुको वचनले तपाईँलाई र मलाई यो कुरा बताउँदछ, पुरानो कुराहरू बिति गएको छ। अनि तपाईँ र मेरो हृदय यस्तो हृदय होस् जसले हरेकलाई येशूले समान, येशूले जस्तै गरिकन प्रेम गर्न सकौँ, येशूले जस्तै गरिकन एकले अर्कालाई निस्वार्थ प्रेम गर्न सकौँ, येशूले जस्तै एकले अर्कालाई हामी निस्वार्थ भावना राखेर प्रेम गर्न सकौँ। परमेश्वरको वचनले यी कुरा बताउँदछ, पुरानो कुराहरू बिति गएको छ र नयाँ कुराहरू फेरि आएको छ तपाईँ र मेरो निम्ति। हालेलुया। सुन्नुहोस्, हामीले यो कुरा जान्नुपर्छ। हाम्रो विश्वासी जीवनमा हामीले एक वर्ष अरूको हृदय दुखाएर फेरि 2026-25मा गएर फेरि हामीले क्षमा माग्यो 2026 को लागि, त्यो होइन। यहाँ हाम्रो विश्वासी जीवनमा त्यो हुँदैन। हामीले एकले अर्कालाई क्षमा गरेर, एकले अर्कालाई क्षमा दिएर अगाडि बढ्नको निम्ति परमेश्वरले हामीलाई त्यो कुरा बताउनुहुन्छ। हामी वर्षभरि हृदय दुखाउँछौँ मान्छेहरूको र वर्षको अन्तिममा गएर क्षमा माग्छौँ, अनि फेरि त्यो क्षमा माग्ने मान्छेले अर्को वर्ष पनि त्यही काम गर्छ। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, क्षमा वर्षको अन्तिममा क्षमा माग्ने होइन। जुन जतिखेर तपाईँको हृदय दुखाएको हुन्छ त्यतिखेर तपाईँले क्षमा लेनदेन गरेर तपाईँ क्षमा माग्ने व्यक्ति हो। तपाईँ अन्तिममा गएर, वर्षको अन्तिममा गएर तपाईँ क्षमा माग्ने व्यक्ति होइन। परमेश्वरले तपाईँलाई त्यसको लागि बनाउनु भएको होइन। म तपाईँलाई उत्साह दिन चाहन्छु, भन्न चाहन्छु यो कुरामा। हालेलुया। परमेश्वरको महिमा होस्, येशू प्रभुको नाम, आमेन।